सनोज सरलाई। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। आज यस हिमाल एकाडेमीका 22औं अभिभावक दिवसका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगणहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, आदरणीय गुरु गुरुआमाहरू र आदरणीय अभिभावकज्यूहरूमा म यसै हिमाल एकाडेमीमा कक्षा 10मा अध्ययनरत छात्रा दिपशिखा कार्कीको व्यक्तिगत तर्फबाट र सम्पूर्ण विद्यालय परिवारको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 रजौरा स्थित यस हिमाल एकाडेमीले विगत 22 वर्षदेखि यस क्षेत्र र छिमेकी जिल्लाका विद्यार्थीहरूको शैक्षिक उन्नयनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। यसै वर्षगाँठको अवसरमा प्रत्येक वर्ष अभिभावक दिवस पनि आयोजना गर्दै आएको कुरा यहाँहरूलाई अवगत नै होला। यसै सिलसिलामा यस वर्ष पनि यही मिति 2082 साल माघ 28 र 29 गतेका दिन 22औं अभिभावक दिवस विभिन्न सांस्कृतिक प्रस्तुति र विद्वत्त व्यक्तित्वहरूको सहभागी सहित भव्य र सभ्य रूपले सुसम्पन्न हुन गइरहेको छ। आजको यस कार्यक्रमलाई सफल पार्न यहाँ उपस्थित हुन पाल्नुभएका कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, अन्य अतिथिगणहरू, आदरणीय गुरु गुरुआमाहरू, आफ्नो बालबालिकाको सुन्दर भविष्य निर्माणका लागि अत्यन्तै माया र विश्वासका साथ हिमाल एकाडेमीलाई रोज्दै विद्यालयको सर्वाङ्गीण विकासमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने आदरणीय भगवान रूपी अभिभावक महानुभावहरू लगायत सम्पूर्ण विद्यार्थीगणहरूमा मेरो व्यक्तिगत तर्फबाट र यो आयोजक र विद्यालय परिवारको तर्फबाट मेरा पुष्परूपी शब्दगुच्छाले यहाँहरूको आज यस भव्य कार्यक्रममा स्वागत गर्दछु। आजको यस डिजिटल युगमा विद्यार्थीको ध्यान एकातिर र अभिभावक शिक्षकको ध्यान अर्कैतिर रहेको अवस्था आएको छ। यसले विद्यार्थीको शैक्षिक गुणस्तरमा प्रत्यक्ष असर पारेको छ। आजको यो समस्यालाई निराकरण गर्नका लागि पहिले त विद्यार्थी आफै सजग हुनुपर्दछ। त्यसै गरी अभिभावक र विद्यालय परिवारले पनि आफ्ना बालबच्चाको निगरानीका साथै उनीहरूलाई प्रोत्साहन र प्रेरणा प्रदान गर्नुपर्दछ। That's why I would like to say to all the students out there, do not see mobile phones as your distraction, but use them as your inspiration. साथै आजका कैयौँ बालबालिकाहरू आफ्नो अभिभावकको दबावका कारण रुचि बाहेकका विषय पढ्न बाध्य छन्, जसले विद्यार्थीको भविष्य निर्धारणमा प्रत्यक्ष असर पारेको छ। बालबालिकाको सुन्दर भविष्य निर्माणका लागि आजको यो समस्यालाई अन्त्य गर्नु आजको आवश्यकता नै बनेको छ। यसका लागि विद्यार्थीको रुचिमा अभिभावकको समर्थन हुनु जरुरी छ। जसरी कोदाललाई उभ्याउनका लागि तीनवटा खुट्टाको जरुरी पर्दछ, त्यसै गरी नै विद्यार्थीको सर्वपक्षीय विकासको लागि विद्यार्थी, विद्यालय परिवार र अभिभावकको त्रिपक्षीय सहकार्यको आवश्यकता पर्दछ। आजको यस 22औं अभिभावक दिवसबाट हामी सबै विद्यार्थी, अभिभावक, महानुभावहरू र विद्यालय परिवारले यो कुरालाई मनन गर्नेछौँ भन्ने म आशा गर्दछु। साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले आजको यस भव्य कार्यक्रममा सक्रिय सहभागिता जनाएर यो कार्यक्रमलाई सफल पार्न योगदान दिनुहुनेछ र अभिभावक महानुभावहरूले पनि सधैँ जसो निरन्तर रूपमा आफ्ना बालबालिकाको सुन्दर भविष्य निर्माणका लागि यस हिमाल एकाडेमीलाई नै रोज्नुहुनेछ भन्ने अपेक्षा गर्दछौँ। अन्त्यमा म पुनः एकपटक यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिकतापूर्वक यस कार्यक्रममा स्वागत अभिनन्दन गर्दै म पनि यस मञ्चबाट बिदा हुन्छु। हवस्, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।